नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चासँगै नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ उन्मुख गराउने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताहरूका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई सकारात्मक दिशातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्रियताको भावनाको विकास गराउने र राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख गराउन प्रेरित गर्दछौँ। पुष्प यानि कि फुल। फुल मानव जीवनको जन्मेदेखि मृत्यु हुँदासम्म आवश्यक पर्दछ। फुलको बजार निकै राम्रो रहेको पाइन्छ, जसले गर्दा बजारको मागलाई मध्यनजर गर्दै धेरै व्यक्तिहरू अहिले यसको व्यावसायिक खेतीतर्फ लागिरहेका छन्। त्यस्तै मध्येकी एकजना व्यक्ति हुन् अञ्जना आचार्य। नागार्जुन नगरपालिका 7मा पुष्प व्यवसाय सञ्चालन गरी राम्रो आय आर्जन गरिरहेकी अञ्जना आचार्यसँग गरिएको कुराकानीसँग सन्दर्भित विषयवस्तु अबको यो पालोमा। फुलको सौन्दर्यताप्रतिको बयान वास्तवमा शब्दमा गर्न कहाँ सकिन्छ र? फुलको सौन्दर्यताप्रति हर कोही आकर्षित हुन्छन्। फुलप्रतिको आकर्षण जति धेरै हुन्छ त्यति नै रूपमा आजभोलि यसको व्यवसायप्रतिको आकर्षण बढिरहेको पाइन्छ। खास गरी सहरी क्षेत्रमा फुलको माग धेरै हुने गरेको पाइन्छ। त्यसैलाई मध्यनजर गरी नेपाल अधिराज्यका केही ठाउँहरूमा मात्र फुल अथवा पुष्प व्यवसाय गरेको पाइन्छ, जसमध्ये धेरैजसो काठमाडौँ नजिकका स्थानहरूमा रहेका छन्। किनभने राजधानी काठमाडौँ नै देशको सबैभन्दा धेरै फुल माग हुने ठाउँ हो। मानिस जन्मिएदेखि मृत्यु हुँदासम्म फुलको प्रयोग हुने गर्दछ। फुलको माग धेरै भएकोले नै विदेशबाट वर्षेनी अर्बौंभन्दा बढी रकमका फुलहरू नेपाल भित्रिरहेको अवस्था छ। त्यसै अवस्थालाई मध्यनजर गरी पुष्प व्यवसायीहरू बढ्दो क्रममै छन्। त्यस्तै पुष्प व्यवसाय सुरु गरी स्वदेशमै स्वरोजगारी सिर्जना गर्न सफल व्यक्ति हुन् अञ्जना आचार्य। राजधानी काठमाडौँको पश्चिम भागमा अवस्थित नागार्जुन नगरपालिका वडा नम्बर 6 की अञ्जना आचार्य 5जना व्यक्तिहरू मिलेर नागार्जुन नगरपालिका 7मा पुष्प व्यवसाय गरिरहेका छन्। हरेक क्षेत्रहरूमा राम्रा या नराम्रा पक्षहरू हुने गर्दछन्। त्यसैले व्यवसाय गर्दा परिश्रम र मेहनत गर्नुपर्छ भने त्यतिकै रूपमा व्यावसायिक चुनौतीहरू पनि सामना गर्नुपर्छ।
काम गर्ने हो भने सबै काम सजिलो हुन्छन्। अब जो अल्छी छ, जो गर्दैन, उसलाई जुनसुकै सजिलो काम दिए पनि गाह्रै हुन्छ। त्यो भएको भएर सबै आफआफ्नो व्यवसायको फाइदा अथवा बेफाइदा भनौँ, काम गर्न डिफिकल्टीहरू भनौँ न, कठिनाइहरू त्यस्तै अब यसमा पनि छन्। जस्तै अब यसमा लाग्ने रोग किराहरू, अनि त्यसपछि मल विषादीहरू, अब हामीले चाहिँ कुन सिजनमा फुल उत्पादन गर्ने ज्ञान भनौँ न, अब त्यस्तै। अनि नेपालमा चाहिँ अहिलेसम्म यो पुष्प व्यवसायमा चाहिँ एकजना पनि प्राविधिक हुनुहुन्न के। प्राविधिक नभएको भएर चाहिँ हामीलाई पनि कति कुरा थाहा भइरहेको हुँदैन। यसको लागि चाहिँ हामीले आफूले गरेर सिक्नुपर्ने हुन्छ। अब बिग्रिसकेपछि मात्र ए यस्तो भएर रहेछ है भन्ने कुरा थाहा हुन्छ।
सुरुमा 5जना व्यक्तिहरू मिलेर रङ्गी बिरङ्गी पुष्प उत्पादन कृषक समूह गठन गरी 5 रोपनी जग्गा भाडामा लिएर एक आपसमा थोरै थोरै लगानी जम्मा गरेर व्यवसाय सुरु गरे। सुरु गर्दा उनीहरूसँग पुष्प व्यवसायप्रतिको ज्ञान थिएन। अञ्जना आचार्यको टिम कसरी पुष्प व्यवसाय गर्ने भनेर भौतारिरहे। अन्तमा पुष्प व्यवसाय गरिरहेका ठाउँहरूमा पुगिन् र अध्ययन गरिन्। पछि उनीहरूकै साथ र सहयोगले आफैले व्यवसाय सुरु गरिन्।
सुरु गर्दाखेरि चाहिँ यता इचङ्गुमा चाहिँ गरिरहनु भएको, त्यहाँ गएर नि हेऱ्यौँ। अनि त्यसपछि गोदावरीमा पनि गरिरहनु भएको छ यो पुष्प व्यवसाय, यस्तै कठलाहरू उत्पादनहरू। अनि यता साँखुमा गरिरहनु भएको छ, उहाँहरूकोमा गएर उहाँको सहयोगमा। अनि त्यसपछि त्यहाँ कसरी गरिएको छ त, ड्याङ कसरी बनाएको छ, गोडमेल कसरी गरिएको छ, त्यहाँबाट चाहिँ सिकेर अनि हामीले यहाँ गरेका हौँ। उहाँको त्यहीँ गरिरहनु भएको साथीहरूलाई पनि हामीले यहाँ बोलाएर अनि उहाँहरूको इन्स्ट्रक्सनमा चाहिँ हामीले गरिरहेका छौँ।
र त भन्छिन् अन्य युवाहरूले पनि पुष्प व्यवसाय गर्न चाहेमा आफ्नो सक्दो सहयोग रहन्छ।
अहिले चाहिँ जस अब हामीसँग यदि कोही गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ आएर हामीसँग सिक्नु भए पनि हुन्छ। जस्तो यो बाँसको टनेल निर्माण भयो, अनि कति बाई कतिको टनेल बनाउँदाखेरि ठिक हुन्छ त्यो भयो। अनि त्यस्तै अब ड्याङ बनाउने भयो, ड्याङमा मल राख्ने भयो, कति मल राख्ने सुरुको स्टेजमा, अनि त्यसपछि प्लान्ट रोप्ने तरिका भयो, अनि इरिगेसन सिस्टम कुन चाहिँ सिस्टम राख्दाखेरि सजिलो हुन्छ, कसरी गर्दाखेरि सजिलो हुन्छ त्यो भयो। अनि त्यस्तै अब बिउ विषादीहरू हार्भेस्टिङ कुन टाइममा फुल्छ, कति टाइमपछि टिप्ने, प्याकेजिङ, सबै कुरा सिकाउन सक्छौँ हामीले।
अञ्जना आचार्यले गुलाब, सयपत्री, गोदावरी, स्विटेलियम, क्यालेन्डुला जस्ता विभिन्न जातका फूलहरूको खेती गरिरहेकी छन्।
गुलाब भयो, अनि सिजनलमा चाहिँ सयपत्री हुन्छ, गोदावरी हुन्छ, स्विटेलियम अनि क्यालेन्डुला, यिनीहरू चाहिँ जस्तो टनेल बनायो, टनेल बनाएको भन्दा बाँकी जग्गामा चाहिँ के गर्ने, किन यतिको वेस्टेज फाल्ने भन्नको लागि चाहिँ हामीले बाहिरपट्टि जुन वेस्टेज गइरहेको जग्गामा चाहिँ सिजनल फुलहरू गर्छौँ।
पुष्प व्यवसायीहरू बढे पनि नेपालमा फूलहरूको माग थेग्न सक्ने अवस्था छैन। फूलहरूको माग वार्षिक 15%ले वृद्धि हुँदै गइरहेको पाइन्छ। त्यसैले पुष्प व्यवसायबाट राम्रो आय आर्जन गरी स्वरोजगार बन्न सकिन्छ।
स्वरोजगार हुन एकदमै सहज छ, किनभने फुल मान्छे जन्मेदेखि मर्दाखेरिसम्म चाहिने चिज भयो। बजारमा अहिले यो पुष्पको माग चाहिँ कस्तो छ भने नेपालमा चाहिँ वार्षिक 15%को दरले चाहिँ वृद्धि भइरहेछ माग नै। अनि त्यतिकै अनुपातमा जुन उत्पादन छ, उत्पादन चाहिँ त्यति हुन सकिरहेको अवस्था छैन। अब गर्न त सरकारले पनि गरिरहेछ होइन, हामी जस्तो उद्यमहरूलाई चाहिँ अब ऋण दिएर होइन सहयोग पनि गरिरहेको छ। अब अनि आय आर्जन गर्नलाई पनि सजिलै छ।
र भन्छन्, 7 लाख लगानी लगाएका थियौँ, 8 लाख बराबरको कारोबार गर्छौँ।
इन्भेस्ट भएको भनेको 7 लाख रुपियाँ इन्भेस्ट गरेको थियौँ हामीले 5जनाले। गर्दाखेरि अहिले चाहिँ वार्षिक 8 लाख बराबरको कारोबार हुन्छ हाम्रो।
पुष्प व्यवसाय मौसमको अवस्था हेरी देशका जुनसुकै स्थानहरूमा पनि गर्न सकिन्छ, तर गुलाबको विषयमा अलि गर्मी ठाउँ आवश्यक पर्दछ।
चितवन अनि त्यसपछि यता रामेछाप, यता अलिक गर्मी ठाउँमा त्यहाँ उत्पादन गर्न सक्यो भने चाहिँ जाडो महिनाको लागि चाहिँ त्यहाँबाट उत्पादन लिन सकिन्छ भने गर्मी महिनाको लागि चाहिँ काठमाडौँको हावापानी भएको ठाउँमा जहाँ पनि खेती गर्न सकिन्छ।
देशका विभिन्न स्थानहरूमा उत्पादन गरे पनि यातायातको समस्याले विभिन्न ठाउँहरूमा उत्पादन गरेका फूलहरू राजधानी पुर्याउन कोल्ड स्टोर, कुलर भ्यानको सुविधा नेपालमा नभएकोले भने समस्या रहेको देखिन्छ। यदि कुलिङ भ्यान र कोल्ड स्टोरको व्यवस्था भएमा नेपालमा पुष्प व्यवसाय जुनसुकै ठाउँमा गर्दा पनि राम्रो रहन्छ।
कोल्ड स्टोरको सुविधा चाहिँ आएको छैन नेपालमा अहिलेसम्म। जुनसुकै स्थानमा पनि गर्न सकिन्छ। राम्रोसँग गर्ने हो भनेदेखि 1 महिनासम्म कोल्ड स्टोरमा राखेर युज गर्न सकिन्छ। 6 घन्टा 7 घन्टा गाडीमै आउनुपर्ने छ भनेदेखि त कुलिङ भ्यान एउटा चाहियो, कोल्ड स्टोर चाहियो, अनि त्यसपछि चाहिँ पोसिबल छ, एकदम सजिलोसँग खेती गर्न सकिन्छ। मार्केट पनि राम्रो छ।
फूलका बिरुवाहरू कतिपय नेपालमै उपलब्ध हुन सक्छन् भने कतिपय प्रजातिका फूलका बिरुवाहरू विदेशबाट मगाउनु पर्ने हुन्छ।
हामीसँग कट फ्लावर चाहिँ नेपालमा कति थरी छ भने रोज भयो, जरबेरा भयो, कार्नेसन भयो, 3 थरी कट फ्लावर चाहिँ एकदम चलेको कट फ्लावर भयो। अनि गुलाब गर्नुहुन्छ भनेदेखि चाहिँ बाहिरबाट, इन्डियाबाट अथवा हल्यान्डबाट पनि ल्याउन सक्नुहुन्छ। अब यो इन्डियाबाट हल्यान्डबाट ल्याउने प्लान्ट चाहिँ अलिक महँगो पर्छ। त्यस्तै नेपालमै अब गरिरहनुभएका साथीहरूले चाहिँ टी बडिङ, ग्राफ्टिङ गरेर पनि गुलाबको बिरुवा आफै उत्पादन गर्नुहुन्छ। यो चाहिँ अलिक सस्तो पनि हुन्छ, त्यो लिनुभए पनि हुन्छ। त्यस्तै कार्नेसन अनि त्यसपछि जरबेराको हकमा चाहिँ बाहिरबाट टिस्यु कल्चर गरेको प्लान्ट नै मगाउनु पर्ने हुन्छ, किनभने नेपालमा चाहिँ टिस्यु कल्चर गरेर प्लान्ट उत्पादन गर्ने विधि प्रविधि अहिलेसम्म आइसकेको छैन।
यदि अन्य नयाँ व्यक्तिहरूले पुष्प व्यवसाय सुरु गर्ने सोच भएमा बेर्ना तथा बिउ उपलब्ध गराउनुका साथै रोप्ने तरिका सम्बन्धी सहयोग गर्न तयार छिन् अञ्जना आचार्य।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ बिरुवाहरू अथवा विषादीहरू यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ ए मलाई यस्तो थाहा छैन, समस्या भयो भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन। यो व्यवसायमा हामी उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नेछौँ। जस्तो बिरुवा उपलब्ध गराउने, विषादीहरू के के राख्ने, विषादीहरूको बारेमा ज्ञान दिने, कहिले टिप्ने, प्याकिङ, सबै कुरामा चाहिँ हामी उहाँहरूलाई चाहिँ सिकाउनेछौँ। म लागिरहेको भएर पनि अन्य व्यवसायमा भन्दा पुष्प व्यवसायमा चाहिँ धेरै सजिलो छ गर्नलाई।
नेपालमा पुष्प व्यवसायमा रोग किराहरूले कुनै समस्या पैदा भएको खण्डमा फूलका अलग अलग विज्ञहरू नहुँदा फ्लोरिकल्चर एसोसिएसनको सहयोगबाट विदेशबाट विज्ञ व्यक्तिहरू ल्याएर सहयोग प्रदान गरेको अञ्जना आचार्य बताउँछिन्।
टोटली अब गुलाबकै प्राविधिक खोज्न पर्यो भनेदेखि यहाँ हुनुहुन्न कि, नभएपछि हामीले कसलाई भन्ने त?
अब हामीलाई अब जस्तो मलाई थाहा नभएको रोग भयो, यसको लागि चाहिँ अब इन्टरनेटमा हेर्ने होइन, अहिले त इन्टरनेटले गरेर पनि धेरै सजिलो भएको छ। म पनि त्यसमै हेर्छु, रोग किराहरूको बारेमा हेर्नु पऱ्यो भनेदेखि होइन, त्यो गरेर सजिलो छ। अनि यस्तो अब कृषि जुन हाम्रो नेपाल सरकारबाट हुनुहुन्छ कि उहाँहरूले चाहिँ आएर सकेसम्म हामीलाई सजेसन त दिनुहुन्छ, तर उहाँहरूलाई पनि त्यति नलेज नभएको भएर चाहिँ उहाँहरू नै अल्मलिनुहुन्छ कि अब के सजेसन दिने त, अब हामीलाई नै थाहा छैन के हो यो भन्ने कुरा भनेपछि त उहाँहरू नै अल्मलिनुहुन्छ। त्यो भएको भएर त्यहाँबाट भन्दा पनि हामीलाई चाहिँ अब यता फ्यानबाट अलिअलि सहयोग भएको छ। जस्तो फ्लोरिकल्चर एसोसिएसन नेपाल यो संस्थाले चाहिँ नेदरल्यान्डबाट एक्सपर्टिजहरू हुनुहुन्छ, अब गुलाफकै बारेमा अथवा जरबेराकै बारेमा अथवा कार्नेसनकै बारेमा मात्र जान्ने एक्सपर्टिजहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ।
वास्तवमा कामले काम सिकाउने हो, गर्दै जाँदा सिकिने कुरा पनि हो। तर विभिन्न पुष्प व्यवसायसँग सम्बन्धित संस्थाहरूबाट तालिम लिएर सामान्य लगानीबाट सहजै व्यवसाय गर्न सकिन्छ।
गर्दै गएपछि पनि सिकिन्छ, अथवा यता अब फ्लोरिकल्चर एसोसिएसन नेपालले पनि यस्तो ट्रेनिङहरू अर्गनाइज गरिरहेको हुन्छ। अनि हाम्रो पुष्प विकास केन्द्र गोदावरी त्यहाँ पनि यस्तो ट्रेनिङहरू चाहिँ अर्गनाइज गरिरहेको हुन्छ। उहाँले चाहिँ त्यस्तो संस्थामा गएर पनि बुझ्न सक्नुहुन्छ। एकैचोटि 5,000 10,000 प्लान्ट लगाउनुपर्छ भन्ने छैन। 1,000 गुलाफबाटै किन सुरु नगरौँ, एउटा टनेलबाट मात्र भए पनि किन सुरु नगरौँ। जस्तो अब 5जना उद्यमीहरू मिल्नुभयो भनेदेखि त सजिलै अब 2-2 हजार अथवा 3-3 हजार अथवा 5-5 हजार एउटा कोष स्थापना गरेर त्यसरी समूहको अवधारणासहित अगाडि अब महिनै पछि अब जस्तो 3 महिना 4 महिनासम्म चाहिँ पैसा कलेक्सन गरेर आफूले एउटा टनेल बनाएर उत्पादन गर्न सुरु गरिसकेपछि त्यहाँबाट फेरि बेचबिखन गरेर अनि कोषमा पैसा थपिँदै गएर गएपछि त फेरि सकिहालिन्छ। यसको लागि पनि ठुलो समस्याको कुरा चाहिँ देख्दिनँ म चाहिँ।
शिक्षा र ज्ञानको कमीले गर्दा स्वदेशमा रहेका अथाह सम्भावनाहरू पहिचान गर्न नसकी आम युवाहरू विदेशिन्छन्। तर त्यसो नगरी आफ्नै जग्गा जमिनहरूमा पनि परम्परागत कृषि प्रणालीबाट माथि उठेर ठाउँ अनुसारको व्यवसाय गर्न आम युवाहरूलाई आग्रह छ अञ्जना आचार्यको।
तरकारी खेती गर्ने अथवा गाई पालन गर्ने अथवा यो बाँझो रहेको जमिनहरूमा चाहिँ फलफुल खेती गर्ने, त्यस्तो केही पनि शिक्षा नै नभएर पनि उहाँहरू चाहिँ अब केही देख्नु भएन, विदेशै जानुभयो जस्तो लाग्छ मलाई चाहिँ। नभएदेखि यदि उहाँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ नेपालमा नि प्रशस्त ठाउँहरू छन्, कृषिकै सेक्टरमा पनि धेरै ठाउँहरू छन् गर्नको लागि चाहिँ। प्रविधि चेन्ज गर्नु पर्यो, प्लान चेन्ज गर्नु पर्यो, के लगाउँदाखेरि चाहिँ फाइदा हुन्छ त त्यसको बारेमा ज्ञान लिनु पर्यो, त्यो गर्दाखेरि चाहिँ फाइदा हुन्छ। नभए पुरानै रीतिथिति अनुसार पुरानै चलन अनुसार चल्ने हो भनेदेखि चाहिँ फाइदा हुँदैन। ठाउँ हेरिकन चाहिँ त्यो ठाउँमा चाहिँ के विशेष फुल फुल्छ त अथवा के चाहिँ गर्न सकिन्छ त। मानिलिउँ पाखोबारी छ, अरू केही छैन भनेदेखि पनि अब बाख्रा पालौँ न त त्यहाँ, अथवा लोकल कुखुरा मात्र 100 वटा राखौँ।
बीबीएस सम्मको अध्ययन सम्पन्न गरेकी अञ्जना कामलाई सानो ठुलो नभनी परिवारको समर्थन बिना व्यवसाय सञ्चालन गरिन्। उनी अहिले भने घर परिवारबाट मात्र होइन, छर छिमेकमा समेत उदाहरणीय व्यक्तिको रूपमा स्थापित भएकी छन्।
अहिले चाहिँ अब जस्तो फ्यामिलीबाट पहिला सपोर्ट नभएको, अब अहिले चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ अब फ्यामिलीबाट पनि एक गर्दाखेरि हुँदो रहेछ है भन्ने जस्तो कुरा पनि भयो। अनि हाम्रो गाउँघरमा चाहिँ दुई चारजना युवाहरू चाहिँ त्यत्तिकै हल्लिएर बसिरहनु भएको छ। उहाँहरू चाहिँ केटाहरू, अब छोराहरू भनौँ न, छोराहरू त्यत्तिकै बसिरहनु भएको छ। अनि यो छोरी भएर पनि त्यसले हेरमा त्यसरी काम गरिरहेको छ भनेर अहिले चाहिँ अलि प्रशंसा गर्ने, अब इन्डाइरेक्ट रूपमा भए पनि त्यस्तो कुरा सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ आफूलाई।
त्यसै गरी बाँझो रहेका सरकारी जग्गाहरूमा नयाँ नयाँ प्रविधिको प्रयोग गरी बृहत रूपमा व्यवसाय गर्नतर्फ सरकारले चासो दिएमा कैयौँ युवाहरूले स्वदेशमै स्वरोजगारी सिर्जना गर्न सकिने आचार्य बताउँछिन्। दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारित कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। वास्तवमा कुनै पनि व्यक्ति आफू स्वरोजगार मात्र भएर हुँदैन, त्यसले केही व्यक्तिहरूलाई रोजगार दियो भने त्योभन्दा पनि ठुलो कुरा हो। त्यस्तै मध्येका एकजना व्यक्ति हुन् रमेशराज गिरी। विगत 7 वर्ष दक्षिण कोरियामा काम गरी नेपाल फर्केका रमेशराज गिरी अहिले नागार्जुन नगरपालिका 8 मा कृषि क्षेत्रमा तल्लीन रहेका छन् र 5 जना परिवारलाई आश्रित दिएका छन्। विगतमा 2 रोपनी जग्गाबाट सुरु गरेका उनी अहिले 10 रोपनी जग्गामा व्यावसायिक खेती गरिरहेका छन् र सपरिवार व्यावसायिक रूपमा अग्रसर रहेका छन्। रमेश गिरीसँग गरिएका कुराकानीसँग सन्दर्भित विषयवस्तु अबको यो प्रस्तुतिमा। कृषि प्रधान देश नेपालमा कृषि क्षेत्रबाट अथाह सम्भावनाहरू रहेका छन्। परम्परागत कृषि प्रणालीको कारणले भने कृषि क्षेत्रमा उल्लेख्य उपलब्धि हुन सकिरहेको छैन। तर पछिल्लो समय यता भने आधुनिक बिउ बिजन र कृषि प्रविधिको प्रयोग गरी कृषि क्षेत्रबाट पनि राम्रो आय आर्जन गरिरहेको अवस्था छ। त्यस्तै मध्येका एकजना व्यक्ति हुन् नागार्जुन नगरपालिका 8 का रमेश राज गिरी। उनी अहिले धनियाँ, साग, काँक्रो, काउली सँगै टमाटरको राम्रो खेती गरिरहेका छन्। सुरुवातीमा 2 रोपनी जग्गाबाट सुरु गरेका उनी अहिले भने 10 रोपनी जग्गा 18,000 प्रति रोपनी भाडामा लिएर व्यवसाय गरिरहेका छन्।
अहिले काँक्रो, फर्सी, गोडमेला, धनियाँ, सागहरू हल्का लगाएर काउली यस्तो लगाइरहेको छ। यो सुरुमा चाहिँ 2 रोपनी जति गरेको थिएँ 1-2 वर्ष, अहिले चाहिँ 3 वर्ष जति भयो 10 रोपनीमा गरेको। भाडा रोपनीको 17-18 हजार जति पर्छ यहाँको।
एकल रूपमा फार्म सञ्चालन गरेका गिरी अहिले अन्य 5 जना व्यक्तिहरूको रोजगारको माध्यम बनेका छन् भने जसमध्येमा 2वटा परिवारको भने आवासीय माध्यम बनेका छन्।
5 जनालाई रोजगारी दिइरहेछ। अरू काम गर्ने चाहिँ बाहिरकै मान्छेहरू लगाइरहेछ। 2 जना चाहिँ यहीँ बस्नुहुन्छ, एक जोडी। उहाँलाई खाना बस्न सब व्यवस्था गर्दैछ, बिहानदेखि नै गर्नुहुन्छ। अरू 3 जना चाहिँ 10-5 को ड्युटी रहेछ।
विगतमा सामान्य व्यवसायबाट सुरु गरी हाल 10 रोपनी जग्गामा 11-12 लाखसम्मको लगानी लागेको त्यस फार्मबाट राम्रो बजार पाएमा 30 लाखसम्म आम्दानी गर्न सकिने बताउँछन् रमेश गिरी।
यो अरूको भन्दा बढी खर्च हुन्छ कि मेरोमा चाहिँ पुरा सफा बनाउनुपर्छ फर्म। यसमा खर्च लगभग एक वर्षमा 11-12 लाख रुपियाँ खर्चै हुन्छ। यो कृषिमा सम्पत्ति त राम्रो आयो भने, आम्दानी भयो भने त 20-25 लाख 30 लाखसम्मको आउँछ नि, आम्दानी हुन्छ राम्रो मार्केट पायो भने।
विगतमा 7 वर्ष दक्षिण कोरियामा काम गरी फर्केका गिरी स्वदेशमा परिवारको साथ 50,000 कमाउनु विदेशमा 1 लाख कमाउनु भन्दा ठुलो हो र भन्छन्, विगतमा अरूलाई रोजगारी दिने ठुलो उद्देश्य थियो, त्यस अनुरूप काम गरिरहेको छु।
विदेशमा गएर युवा आफ्नो युवा अवस्था बिताउनुभन्दा स्वदेशमै बिताउनु राम्रो नि, आफ्नो परिवारको बिचमा बसेर होइन। अब यहाँ के गरी 50,000 महिनामा जोगाउनु सक्यो भने नि विदेशमा गएर 1 लाख कमा जस्तो भन्दा बढी हुन्छ नि। 50,000 जोग्यो भने नि आफ्नो घर परिवारसँगै बसेर त्यो 50,000 जोगाउनु पनि राम्रो। त्यसैको लागि म नि लाइफेर आफू विदेशमा जानुभन्दा यहाँ अलिकति काम सिकेर अरूलाई 4-5 जनालाई रोजगारी दिनु चाहिँ मेरो ठुलो उद्देश्य हो र म चाहिँ यहाँ लाइफेर।
र अझ गाई फार्म समेत सञ्चालन गर्ने सोच बनाएका छन्। कुनै पनि व्यक्तिमा काम गर्ने जोस जाँगर हुनुको साथै कृषि सम्बन्धी ज्ञान हुँदा कृषि व्यवसाय गर्दा लगानी डुब्दैन। त्यसका साथै सुक्खा ठाउँहरूमा सरकारले सिँचाइको व्यवस्था गरिदिन पनि उनी आग्रह गर्दछन्।
पहिला आफूलाई जाँगर हुनु पऱ्यो कि काम गर्छु भन्ने होइन, सिप केही आफूलाई ज्ञान लिएर कृषि सम्बन्धी 1-2 महिना 1 वर्ष जति ज्ञान लिनु पऱ्यो। त्यसको सम्बन्धी आफू कुन काम गर्ने हो, के व्यवसाय गर्ने हो होइन, ज्ञान लिएर अनि त्यसको आर्थिक त आफूले जग्गाहरू उपलब्ध गराएर आफूलाई कुन ठाउँमा कुन कृषि गर्नलाई पनि जग्गा कुन ठाउँमा राम्रो हुन्छ, उपयुक्त हुन्छ त्यो हेर्नु पऱ्यो पहिला होइन। कुनै सिम ठाउँ, पानी नहुने ठाउँ यस्तो हेर्नु भएन। पहिला त्यो ठाउँ वातावरण बुझेर अनिखेर आफूले लगानी गर्ने हो। त्यो कृषि पहिला जग्गा हेऱ्यो, सब व्यवस्थित ठिक छ भनेपछि अनिखेर लगानी गर्नुपर्छ। पहिला त्यत्तिकै लगानी गऱ्यो भने फसिन्छ। अब यहाँ सरकारले हेरिदिने र सिँचाइको व्यवस्था गरिदिने हो भने चाहिँ धेरै राम्रो छ नि।
कुनै पनि व्यक्तिले यदि कृषि व्यवसायमा काम गर्न चाहे सामान्यदेखि सुरु गरी बिस्तारै बढाउँदै जान आग्रह गर्दै आफ्नो पक्षबाट गर्न सकिने सम्पूर्ण सहयोग गर्न रमेश सदैव तयार रहेको बताउँछन्।
सरकारले लोन त त्यतिकै त दिँदैन होइन, आफूसँग पुँजी छ भने नि सरकारले दिने हो। पुँजी राखेपछि नै सरकारले कृषि लोन त हामीलाई एउटा कृषिको फर्मको भरमा त लोन दिएको छैन, हाम्रो सम्पत्ति हेरेर नि दिन्छ लोन होइन। विदेशमा भए ल एउटा कार्डको आइडी कार्डको भरमा लोन दिन्छ, यसले गर्न सक्छ भन्ने हिसाबले। अब यसो सरकारले अब आफ्नो पुँजी छ भने दिन्छ, नत्र भने आफ्नै ऋण खोजेर लगानी गर्नु पर्यो। थोरैमा लगानी गर्ने, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप बढाउँदै जाने भयो भने राम्रो हुन्छ। त्यसलाई हामीले अब सहयोग गर्यो भने हामीले कृषि गोडमेलामा के चाहिन्छ, कुन चाहिन्छ त्यो सबै हामी सहयोग गरिदिन्छ।
टमाटर खेतीको लागि 20 देखि 30 डिग्री सेल्सियससम्मको तापक्रम उपयुक्त हुने भएकोले सिँचाइको सुविधा भएका स्थानहरूमा टमाटर खेती गर्न सकिन्छ।
सिँचाइ छ त्यहाँ, अब त्यहाँको टेम्परेचर हेरेर गोडमेलालाई त अलि तातै ठाउँ चाहियो नि, ठिक्क 30 डिग्रीसम्म हुनु पऱ्यो होइन।
20 देखि 30 डिग्री बिच भएको ठाउँमा गोडमेलालाई खेती गर्न सकिन्छ। सिँचाइ जहाँ राम्रो छ त्यहाँ चाहिँ गोडमेला खेती गर्न सकिन्छ।
त्यसै गरी विदेशबाट आयातित तरकारीहरू रोकी स्वदेशी उत्पादनलाई उचित मूल्य निर्धारण गरिदिन सरकारलाई रमेश गिरी आग्रह गर्दछन्।
गोडमेला नेपालमा उत्पादन भइरहेछ पनि इन्डियाबाट छिराउँछ नि त, त्यो रोक्नु सक्नु पर्यो सरकारले, होइन? नेपालमै छ भने किन विदेश बाहिरबाट ल्याउने? अब नेपालमा हुँदा हुँदै बाहिरको सामान भित्र त यहाँको कृषक त मरिहाल्यो। त्यो चाहिँ हुन दिनु भएन, सरकारले हेर्नु पर्ने ध्यान मेन पोइन्ट भने त्यो हो।
आम व्यक्तिहरू व्यवसाय गर्दा विभिन्न समस्याहरू भोगी घाटा बेहोर्नु परेको कारण विदेशिने गरेकोले त्यो जनशक्ति स्वदेशमा फर्किने वातावरण सिर्जना गर्नु जरुरी रहेको छ।
एक वर्ष गर्छ पुरा लसमा जान्छ नि त, घाटामा जान्छ, अनि उसले छोडिदिन्छ कि सरकारले यहाँ गरेर केही हुँदैन भने उनीहरूको मनसाय नै त्यस्तो भइसकेको छ। अब उहाँ विदेशमा गएर 1 लाख कमायो भने नि 20,000 खर्च भने 80,000 जोइन्छ, मेरो परिवार पाल्न सकिन्छ भन्ने उनीहरूको मानसिकता बसिसकेको छ। त्यस भएर उनीहरू विदेश लागिरहेछन्। त्यो मानसिकता हामीले फर्काउन सक्नु पर्यो। केही व्यवसाय दिएर, केही कार्डमा सहुलियत लोन दिएर, धितो नभए पनि लोन दिन सक्नु पर्यो नि, 2-4 लाख रुपियाँ भयो नि। त्यो चाहिँ सरकारले त्यस्तो वातावरण बनाइदिनु पर्यो।
विदेशबाट फर्केका युवाहरूलाई स्वदेशमै आफूसँगै अन्य केही व्यक्तिहरूलाई रोजगारी दिई देशको बेरोजगारी तन्त्रको समस्या न्यूनीकरणमा सहजीकरण प्रदान गर्न आग्रह गर्दछन्।
व्यवसाय गरेर 2-4 जनालाई काम दिनुभयो भने भोलि यी युवाहरू त फेरि विदेश जान परेन नि त। यहीँ हामीले काम दियौँ भने विदेश जान परेन। त्यस कारण सबैजना विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो के आग्रह छ भने तपाईँहरू आएर एक फेर गएर आइसकेपछि फेरि जाने मस्तिष्कता नबनाउनु, किनभने यहाँ भएको युवाहरूलाई हामीले यहीँ राख्नु पर्यो अबसम्म। त्यस भएर आफूले सानो काम गरेर दुईजनालाई हामीले समाउन सक्यौँ भने, उनीहरूको परिवार पालिदिन सक्यौँ भने पनि अरू युवाहरू त जानलाई विदेश जानबाट पनि त यहीँ 20-25 हजार, 10,000, 15,000 कमाउन सकिन्छ परिवार पालेर भनेपछि उनीहरू पनि विदेश त जाँदैन।
वास्तवमै 30,000 पैसा कमाउन खाडी जानुभन्दा स्वदेशमै कृषि फर्ममा काम गर्दा पैसासँगै सिप सिकी पछि गएर आफैले व्यवसाय सञ्चालन गर्न सकिन्छ।
20-30 हजार कमाउन खाडी मुलुक जानुभन्दा त 20-30 हजार होइन 50,000सम्म नि खाडी मुलुकमा जानु काम छैन। यहाँ आफ्नो परिवारमा बसेर 20,000, 30,000, 25,000 त मजाले कमाउँछ नि। भोलि 1-2 महिना एक वर्ष सिकेपछि भोलि उसैले सानो 1 रोपनी जग्गा लिएर भोलि त्यही एक वर्ष कमाएको पैसा त्यसमा लगानी गरेर 2 रोपनीमा गऱ्यो भने उसले महिनाको आफै 50-60 हजार कमाउँदैन। भोलि उसले एकजना फेरि काम गर्ने राख्नु पऱ्यो, उसले फेरि एकजना काम गर्ने राखेपछि अलिकति देशमा अलिकति भार पनि कम भयो बेरोजगारीको, होइन? त्यसरी जान सकिन्छ। अरूभन्दा नि यो सबैले काम सिकेपछि यो फर्मबाट काम सिकेर जाने 2-3 जनाले काम आफैले 1-2 रोपनी लिएर नि गरेका छन्।
व्यवसाय गर्दा घाटा नहुने भए तापनि सरदर 1 किलो टमाटर उत्पादन गर्नका लागि 15 देखि 18 रुपियाँसम्म खर्च हुने गर्दछ। तर बिचौलिया तन्त्रले किसानहरू निकै मारमा परिरहेका छन्, जसको समाधानको लागि उचित मूल्यका साथै बजारको व्यवस्थापन भने प्रमुख कुरा रहन्छ।
बजारको समयमा यहाँ अब बिचौलिया भन्छ नि, डाइरेक्ट व्यापारीले उपभोक्ताले पाउँदैनन्। यहाँबाट 3-4 जनाको मार्फत नै उनीहरूले युज गर्ने हो। अब यहाँ हामीसँग 15 रुपियाँमा खरिद गरे पनि उपभोक्ताले उपभोग गर्ने मूल्य भन्दा त 50देखि उपरै माथि नै हुन्छ। त्यही भएर सरकारलाई भनेपछि हामी सिधै यहाँ आएर सरकारले निर्धारित मूल्य तोकेर दियो भने खाने उपभोग गर्ने मान्छेलाई नि मार परेन, कृषक नि मार परेन। अब यो बिचको मान्छेले मात्र खाइरहेछ नि त अहिले, जुन अब ब्रोकर भन्ने कि दलाल भन्ने, त्यो चाहिँ हाम्रो कटौती हुनु पर्यो भन्ने हाम्रो माग हो। औषधि मल खाद सब हिसाब गर्दाखेरि 1 किलो गोडमेला उत्पादन गर्न 15 देखि 18 रुपियाँ लाग्ने हुन्छ। अब सरकारले गोडमेलाको मूल्य यति आयो यो ठाउँमा, यो एरियामा, अब त्यहाँबाट ढुवानी अलिक बढी पर्छ भने त्यो एरियामा 10 रुपियाँ किलोमा बढी पर्ला, त्यसरी लानु पर्यो। सबभन्दा हाम्रो यो मार्केट चाहिँ एकदम खत्तमै छ।
वास्तवमै देशमा केही सम्भावना छैन भन्दै विदेशमा होमिने सोचमा रहेका युवाहरू र विदेशमा परिवारबाट टाढा बिरानो संसारमा 20-30 हजार पैसामा आफ्नो अमूल्य पसिना बगाइरहेका नेपाली दाजुभाइहरूका लागि भने रमेश राज गिरी एक गतिलो उदाहरणीय पात्र हुन्। स्वदेशमा व्यवसाय गर्न लगानी नभएकै कारण कैयौँ युवाहरू वैदेशिक रोजगारीतर्फ गइरहेका छन्। त्यस्तै युवाहरूलाई मध्यनजर गरी स्थानीय स्तरमा उद्यमशीलतातर्फ उन्मुख गराउन लगानीको वातावरण सिर्जना गरेको छ यी चाङ्गुनारायण बचत तथा ऋण सहकारी संस्था, यस संस्थासँग सान्दर्भिक विषयवस्तुहरू अबको यो प्रस्तुतिमा। पछिल्लो समय यता देशभर सहकारीहरू खोल्ने लहर नै चलिरहेको छ। धेरै सहकारीहरूका आफ्नै उद्देश्यहरू होलान्, तर त्यस्तै मध्येको एउटा सहकारी संस्था हो यी चाँगुनारायण बचत तथा ऋण सहकारी संस्था। कृषि क्षेत्रमा आधारित उक्त सहकारी संस्थाले आयमूलक क्षेत्रमा युवाहरूलाई स्वरोजगार बनाउन सफल भएको छ। पुष्प खेती, किराना पसल, राडी बुनाई लगायतका विविध क्षेत्रहरूमा बिना धितो 5 लाखसम्म र धितो राखेर 10 लाखसम्म ऋण प्रदान गरी युवाहरूलाई उनीहरूको चाहना अनुरूपका व्यावसायिक क्षेत्रमा लगाउन सफल भएको छ।
विशेष त यो इचङ्गु फुल खेती नैमा आधारित भएकोले धेरैजसो फुल खेतीमा, तरकारी खेतीहरूमा, अनि यो अब अहिले चाहिँ व्यवसाय पसलहरूलाई लगानी गरेका छौँ हामीले। धेरै चाहिँ जे होस् आयमूलक कामहरूमा लगानी गरेका छौँ।
त्यसै गरी महिलाहरूलाई पनि समूह निर्माण गरी पुष्प व्यवसाय सम्बन्धी तालिम प्रदान गराउनुका साथै लगानी गरी स्वावलम्बन बन्न समेत सहजीकरण प्रदान गरिरहेको छ।
हाम्रो सहकारीमा समूह नै छन्, समूहमा आधारित काम गर्छौँ हामीले नि, अनि समूहहरूलाई नै तालिम दिन्छौँ, अनि समूहमा विविधमा ऋण लगानी नै गर्छौँ। उहाँहरू बिचमा हामी धेरै समूहमा आधारित छौँ क्या। हाम्रो सहकारीहरू चाहिँ श्रीमानमा भर पर्न नपरोस्, आर्थिक रूपले आफै सबल होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ धेरै महिलाहरूलाई चाहिँ प्राथमिकता दिएका छौँ।
2057 सालमा स्थापना भएको उक्त सहकारीले युवा स्वरोजगार कोषको लगानी पनि युवाहरूको उद्यमशीलता क्षेत्रमा विस्तार गर्ने गरेको छ।
युवा स्वरोजगार तालिमबाट नै हामीले 10 जना युवाहरूलाई युवा स्वरोजगार अन्तर्गत नै हामीले के भन्छ ऋण उपलब्ध गराएर यो ऋण दिएर लगानी गरेका छौँ।
वास्तवमै देशभर रहेका सहकारीहरूले पनि स्थानीय स्तरमा लगानीको अभावले आफ्नो सिप र चाहना खुम्च्याई विदेशिन बाध्य युवाहरूलाई स्वदेशमै स्वरोजगारी सिर्जना गर्नु पनि जरुरी देखिन्छ। हो, त्यसैले त्यागौँ आफ्नो अल्छीपन र जुटौँ फुटाउन ती बाँझा दरारहरू र लागौँ स्वदेशमै स्वरोजगारीका सपनाहरू फुलाउनतिर। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण प्रत्येक साताको मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको छ। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर आफ्नो अनुकूल समयमा हेर्न सक्नुहुनेछ। हस् त दर्शकवृन्द, आजलाई भने युवा सरोकार कार्यक्रममा छुट्याएका विषयवस्तुहरू यति नै। अर्को साता अन्य कुनै नयाँ विषयवस्तुहरूका साथ उपस्थित हुने बाचाका साथ म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।